अहिले साथीहरु कतारको हालत एकदम खराब भइसकेको छ हैन। कतारमा कुनै पनि कम्पनीहरूमा खासै काम पाइरहेको छैन अहिले हैन। म चाहिँ विदेश हो साथीहरु, सजिलो कहाँ छ त हौ, परदेशी लाइफ यस्तै छ साथीहरु। त्यो चाहिँ पानी आउला जस्तो छ है साथीहरु, मौसम चाहिँ यस्तो भइरहेछ, आज चाहिँ हावा चलिरहेछ, काम पनि छैन हैन, केही पनि छैन, पानी आउन आँटिरहेछ। अब Hello guys, good morning, welcome to the Suraj vlog. अनि के छ सन्चै हुनुहुन्छ? आज पनि अनदर भ्लग लिएर उपस्थित भइसकेको छु। अनि बिहान बिहानै म चाहिँ भ्लग गरिरहेको छु। अहिले चाहिँ बिहानको चाहिँ कति यस्तै 9 साढे 9 हुँदैछ यहाँ चाहिँ होइन। आज भन्दा पनि अब चाहिँ खासै गर्मी छैन यहाँ चाहिँ साथीहरू, निकै चिसो भइसकेको छ। कतारमा गर्मी घट्यो होइन, अहिले चाहिँ चिसो पलाइसकेको छ साथीहरू। हिजो अस्ति भर्खर 3 दिन अगाडि पानी पनि आयो, पानी आएपछि झन् एकदमै होइन चिसो भएको छ। र म चाहिँ फाइनली अहिले उठेर चाहिँ म चाहिँ चिया पिउनलाई किचन जान लागिरहेको छु। हातमा कप पनि देख्दै हुनुहुन्छ होला, अब चिया पिउँछु। अनि आजको दिन कसरी सुरु हुन्छ हेरौँ है त। अस्तिको हावापानी यति प्रगति गर्यो साथीहरू। यहाँ चाहिँ हाम्रो ठुलो रुख थियो होइन, त्यो रुखको चाहिँ यत्रो ठुलो हावा चलेको थियो होइन, यत्रो हाँगाको डालै चाहिँ भाँचेर यत्रो झारिदिएको के, कस्तो हावा पनि आएको थियो। मैले भिडियो पनि हालेको थिएँ, देख्न सक्नुहुन्छ यत्रो यत्रो हाँगाहरू भाँचेको कि नेपालमा अस्ति बब्बालै आएको थियो। सो गाइस, म चाहिँ फाइनली किचन आइपुगेको छु। अब किचनमा चिया पिउँछु, अनि चिया पिए पछाडि नास्ता छ, नास्ता नै खान्छु, छ है छैन थाहा छैन, हेरौँ के छ। Let's see. Green tea, हलुवा, के हलुवा यो? सुजीको हलुवा। सुजी हलुवा। आजको ब्रेकफास्ट गाइस हलुवा। फाइनली ब्रेकफास्ट भइसक्यो। अब ब्रेकफास्ट खाएर चाहिँ अब म रुममा आइसकेको छु। अब हेरौँ के हुन्छ आजको दिन, कसरी बित्छ। यो हेर्नु गाइस, काम पनि छैन, दाम पनि छैन, गाह्रो छ भन्न मात्रै विदेश हो साथीहरू, सजिलो कहाँ छ त हौ, परदेशी लाइफ यस्तै छ साथीहरू। एकदम ब्रोइलर सुताइ हुन्छ, सुताइ पनि यो खालको सुताइ हुन्छ, ब्रोइलर सुताइ हो, त्यस्तै छ साथीहरू। यसपालि को दसैँ पनि मनाउनु पाइएन, तिहार के कस्तो हुन्छ होइन, त्यस्तै छ। हेर त, एक्लो ज्यान भएपछि यस्तो गजाएको हुन्छ होइन। छोरी मान्छे बुढी हुनु भने कति सतङ्ग हुन्थ्यो होला, देख्न सक्नुहुन्छ साथीहरू। नेपालबाट आएको अचारै चाहिँ, नेपालबाट आएको अचार यहाँ चाहिँ निकै नै दबाई नै हुन्छ, औषधि नै हुन्छ हाम्रो लागि चाहिँ। यति अचार भयो भने चाहिँ निकै मजाले खाना खाइन्छ। त्यस्तो छ गज्याङ चाहिँ, यस्तो छ मेरो कबोर्ड चाहिँ एकदम जीर्ण अवस्था। अहिले साथीहरू कतारको हालत एकदम खराब भइसकेको छ होइन। कतारमा कुनै पनि कम्पनीहरूमा खासै काम पाइरहेको छैन अहिले होइन। यदि कोही आउँदै हुनुहुन्छ कतार भने एकदम बुझेर कम्पनी, राम्रो कम्पनी छ भने आउनु होला। न फ्री भिजावाला साथीहरूलाई चाहिँ म यही भन्न चाहन्छु, फ्री भिजामा कतार आउँदै हुनुहुन्छ भने चाहिँ भर्सक नआएको राम्रो है, किनभने बिजनेस छैन अहिले, एकदमै कम, हरेक जुनै पनि कम्पनी डाउन भइरहेछ अहिले। कन्स्ट्रक्सन लाइन पनि त्यस्तै छ होइन, होटल लाइनदेखि लिएर सबै हल्का फुल्का त्यो मार्केटहरू चलिरहेको छ होइन, त्यसमा स्यालेरी नै हुँदैन, त्यस्तै छ। कोही नेपालबाट आउँदै हुनुहुन्छ भने, यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने एकपल्ट मजाले बुझेर राम्रो कम्पनी र राम्रो तलब, खाना बस्नको व्यवस्था छ भने आउनु होला बुझेर, होइन भने चाहिँ पहिला जस्तै होइन फ्री भिजा आउने अनि आएर कामसाम खोज्ने भन्ने हिसाबले चाहिँ सोच्छ भने नआउनु होला। म चाहिँ गाइस अब गाडी लोड गर्न आँटेको छु होइन। अब स्टाफहरू कता कता छ, स्टाफहरू खोज्नुपर्छ, ड्राइभर पनि कता गएको छ, ड्राइभरहरू पनि खोज्छु म। अनि गाडी लोड गरेर फेरि बाहिर काम छ, आज बाहिर एकछिन काम छ। यसो हेरौँ कता छ केटाहरू, सबैजनालाई खोज्नुपर्ने हुन्छ। म चाहिँ ड्राइभर खोज्न जाँदैछु बाहिरतिर, कतातिर गएको। पानी आउला जस्तो छ यार आज पनि। केटाहरू सबै रुमतिर होला होइन, एकछिन बोलाएर अब गाडी लोड गर्नुपर्छ। म चाहिँ साथीहरू जाँदैछु ड्राइभर भएको रुमतिर, हेरौँ कता छ। गाइस फाइनली लन्च पनि भइसक्यो मेरो चाहिँ होइन, गाडी साडी लोड गरेर लन्च खाइसक्यो। आज चाहिँ पानी आउला जस्तो भइरहेछ कि मौसम एकदम, कसले गेटै लक गरेछ यार। आज चाहिँ पानी आउला जस्तो छ है साथीहरू, मौसम चाहिँ यस्तो भइरहेछ, आज चाहिँ हावा चलिरहेछ, अँधेरो भइरहेछ है, पानी आउँछ होला आज।
सोची छ सजिएको छ साथीहरू, पानी आउला जस्तो छ, पानी हान्नु मजा आउँछ। अस्ति पनि पानी दामी आएको थियो, कटङ टङ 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 टङ, काम पनि छैन है। के गर्नु साथीहरू, यस्तै छ परदेशी लाइफ, कामसाम छैन, दामसाम छैन। गाइज गाह्रो छ एकदम होइन। अहिले चाहिँ केटाहरू पर बसेर गफ गरिरहेको छ, कम्पनीले स्यालेरी नदिएर बिजोग भइरहेछ है, काम पनि छैन, अनि कम्पनीले स्यालेरी दिएको छैन, अब कहाँ काम खोज्ने भन्ने भइरहेछ। हामी चाहिँ एकदम काम खोजी गरिरहेको छौँ होइन, काम नपाएर चाहिँ बेहाल भइरहेछ साथीहरू, बेहाल भइरहेछ। के गर्ने गर्ने भइरहेछ, घर आउने कि काम गर्ने कि, I don't know, के आइडिया भइरहेको छैन कि। यस्तै छ, यसरी दिन गयो साथीहरू। आज चाहिँ अब काम पनि छैन होइन, केही पनि छैन, पानी आउन आँटिरहेको छ। अब आजको भ्लग चाहिँ खासै केही थिएन, नर्मल भ्लग होइन, त्यत्तिकै अब त्यस्तो कुनै कन्टेन्ट थिएन आजको भ्लगमा। बाहिर साहिर पनि जान पाइएको छैन, बाहिर साहिर जान पाए चाहिँ राम्रो राम्रो कन्टेन्टहरू हुन्थ्यो होइन। अब खासै ड्युटीमा यताउता दिनभरि कसरी बित्छ हल्लियो, त्यही कन्टेन्टमा आज चाहिँ नर्मली भ्लग बनाएँ। हजुरहरूलाई कस्तो लाग्यो, मन परे पनि मन नपरे पनि सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई मेरो माया लाग्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई। ओके गाइज, नेक्स्ट भ्लगमा भेट्ने नै छु। आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। आफ्नो ख्याल गर्नुहोला अनि ह्याप्पी तिहार सबैजनालाई आउँदै गरेको होइन, दसैँ सिद्धियो। ओके साथीहरू, आजको भ्लगबाट बिदा हुन चाहेँ। आफ्नो ख्याल गर्नु, टेक केयर, बाई बाई, जय नेपाल।